नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सर्ट टर्म फाइनेन्सिङ युनिटबाट 2080 मा सोधिएको 15 नम्बरको एनालाइटिकल क्वेसन सल्भ गरेको थियौँ। I hope तपाईले त्यो भिडियो चाहिँ हेरिसक्नुभयो होला। हेर्नुभयो नि है? हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है त। अब आज चाहिँ हामी यो युनिटबाट 2079 मा सोधिएको न्युमेरिकल क्वेसन सल्भ गर्नेछौँ। यो 2079 मा सोधिएको क्वेसन चाहिँ 2077 मा पनि सोधेको रहेछ हैन। अब आज हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ। अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसन पढ्नेछौँ हैन। क्वेसनले के भनेको छ त्यो कुराहरू बुझ्ने कोसिस गर्नेछौँ। अनि त्यो कुराहरू बुझिसके पछाडि मात्रै हामी यो क्वेसन सल्भ गर्नेछौँ है त। ल, अब तपाईहरुसँग क्वेसन छ भने तपाईहरुले आफ्नो ओल्ड is गोल्डबाट क्वेसन हेर्नुहोला। क्वेसन छैन भने चाहिँ म साइडमा यतातिर क्वेसन राखिदिन्छु, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। ल, क्वेसनले के भन्दैछ क्वेसन हेर्नु है त। म क्वेसन पढ्छु, तपाईले एकदमै ध्यान दिएर सुन्नुहोला। क्वेसनले के भन्यो भनेदेखि the Pulaski Supply Company needs to increase its working capital by rupees 4.4 million भन्दैछ। एउटा पलस्की सप्लाई कम्पनी रहेछ। यो पलस्की भन्ने कम्पनीलाई चाहिँ आफ्नो वर्किङ क्यापिटल, आफ्नो कार्यशील पुँजी चाहिँ 4.4 मिलियनले बढाउन आवश्यक रहेछ। The following three financing alternative are available. अनि त्यो वर्किङ क्यापिटल बढाउनको लागि चाहिँ तीनवटा फाइनेन्सिङ अल्टरनेटिभ चाहिँ अभाइलेबल रहेछ। Assume a 365 day year भन्दैछ। अनि वर्षमा चाहिँ 365 दिन हुन्छ भन्ने कुरा चाहिँ एज्युम गर भन्दैछ है त। ल, अब हामीलाई त्यो तीनवटा अल्टरनेटिभहरू चाहिँ के के छ भन्ने कुरा तलतिर दिएको छ, हेर्नु त। पहिलो अल्टरनेटिभमा हामीलाई के भनौँ भनेदेखि forgo cash discount granted on a basis of 3/10 net 30 भन्दैछ। पहिलो अल्टरनेटिभ चाहिँ हामीलाई ट्रेड क्रेडिटको दिएको रहेछ। अनि क्यास डिस्काउन्टलाई चाहिँ फर्गो गरिदिन्छ अरे, छोडिदिन्छ अरे, क्यास डिस्काउन्ट चाहिँ लिँदैन अरे। अनि हामीलाई क्रेडिट टर्म्स चाहिँ 3/10 नेट 30 भनेर दिएको छ। And pay on the final due date भन्दैछ। अनि त्यसको पैसा चाहिँ अन्तिम दिनमा तिर्छ भन्दैछ कि। यसको क्रेडिट टर्म्स चाहिँ 3/10 नेट 30 छ हैन, भनेको 30 दिनको लागि चाहिँ सामान उधारमा लिएको हो, 30 दिनभित्र चाहिँ पैसा तिरिसक्नुपर्छ र पैसा चाहिँ अन्तिम दिनमा तिर्छ भन्दैछ, हेर्नु त। And pay on the final due date, अन्तिम दिनमा चाहिँ पैसा तिर्छ भन्दैछ है। अनि दोस्रो अल्टरनेटिभमा हामीलाई दिएको छ borrow rupees 5 million from a bank at 15% interest। दोस्रो अल्टरनेटिभ चाहिँ हामीलाई ब्याङ्क लोनको दिएको रहेछ। 5 मिलियन चाहिँ बरो गर्छ अरे ब्याङ्कबाट, अनि 15% चाहिँ एनुअल इन्ट्रेस्ट रेट दिएको छ। This alternative would necessitate maintaining a 12% compensating balance भन्दैछ। अनि कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ कति चाहिन्छ अरे त? कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ 12% चाहिन्छ भन्दैछ। अब यो कस्तो टाइपको ब्याङ्क लोन हो हैन, सिम्पल टाइपको हो कि डिस्काउन्टेड लोन हो कि एड अन लोन हो कि, क्वेसनले केही पनि भनेको छैन। Borrow rupees 5 million from a bank loan at 15% interest भनेको छ। नर्मल्ली अब केही पनि भनेन भने त्यो सिम्पल इन्ट्रेस्ट लोन हो भनेर तपाईँले बुझ्नु पर्यो है त। अनि तेस्रो नम्बरमा हामीलाई अर्को अल्टरनेटिभ दिएको छ। यसमा चाहिँ हामीलाई कमर्सियल पेपरको अल्टरनेटिभ दिएको छ। के भन्दैछ भनेदेखि issue rupees 4.7 million of 6 month commercial paper to net rupees 4.4 million भन्दैछ। अब 4.7 मिलियन फेस भ्यालु भएको कमर्सियल पेपर जसको म्याचुरिटी पिरियड चाहिँ 6 मन्थको रहेछ, त्यो चाहिँ इस्यु गर्दो रहेछ कि। त्यो 4.7 मिलियन फेस भ्यालु भएको कमर्सियल पेपर चाहिँ 4.4 मिलियनमा इस्यु गर्दो रहेछ। यो चाहिँ डिस्काउन्टमा इस्यु गरेको कमर्सियल पेपर दिएको रहेछ है। योभन्दा अगाडिको क्वेसनहरूमा चाहिँ हामीलाई त्यो इन्ट्रेस्ट सहित इस्यु गरेको कमर्सियल पेपर दिन्थ्यो, यसमा चाहिँ डिस्काउन्टमा इस्यु गरेको कमर्सियल पेपर दिएको रहेछ क्या। 4.7 मिलियन चाहिँ फेस भ्यालु छ, 4.4 मिलियनमा इस्यु गरौँ भन्नुको अर्थ त्यहाँनिर 0.3 मिलियन चाहिँ डिस्काउन्ट दिएको रहेछ। Assume that new paper would be issued every 6 month भन्दैछ। अनि नयाँ पेपर, नयाँ कमर्सियल पेपर चाहिँ प्रत्येक 6 महिनामा इस्यु गरिन्छ भनेर भन्दैछ। Commercial paper has no stipulated interest rate, commercial पेपरको interest rate चाहिँ छैन अरे। It is sold at a discount, हेर्नु त, डिस्काउन्टमा इस्यु गरेको छ भन्दैछ, डिस्काउन्टमा चाहिँ बिक्री गरिएको छ भन्दैछ। And the amount of the discount determines the interest cost to the issuer भन्दैछ। अनि यो इस्युरलाई चाहिँ, इस्युरको कस्ट चाहिँ त्यो डिस्काउन्टले डिटरमाइन गर्छ, इन्ट्रेस्ट कस्ट चाहिँ डिस्काउन्टले डिटरमाइन गर्छ भनेर भन्दैछ है त। त्यस पछाडि के भन्नु तल, assuming that the firm would prefer the flexibility of bank financing, फर्मले चाहिँ ब्याङ्क फाइनेन्सिङको फ्लेक्सिबिलिटीलाई प्रिफर गर्छ।
Provided the additional cost of this flexibility was no more than 2% per annum भन्दैछ। अब यो फ्लेक्सिबिलिटीको कस्ट चाहिँ 2% भन्दा बढी भएन भने ब्याङ्क फाइनेन्सिङको फ्लेक्सिबिलिटीलाई चाहिँ प्रिफर गर्छ भन्दैछ। अब यस्तो टाइपको प्रब्लम हामीले 10 नम्बर कोटाको प्रब्लमहरू सल्भ गर्दाखेरि पनि गरेको थियौँ होइन। तपाईँले त्यो कुरा पनि हेर्नुभयो होला, हेर्नुभएको छैन भने अगाडि पनि हामीले डिस्कस गरिसकेको छौँ है। ल, यसरी हामीलाई क्वेसन दियो। अनि ए नम्बरमा के सोध्यो? Calculate the annual percentage cost for each alternative. यो प्रत्येक अल्टरनेटिभको लागि होइन, पहिलो अल्टरनेटिभको लागि, दोस्रो अल्टरनेटिभको लागि अनि तेस्रो अल्टरनेटिभको लागि चाहिँ हामीलाई एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर भनौँ। त्यस पछाडि बी नम्बरमा which alternative should Pawlowski select, कुन अल्टरनेटिभ चाहिँ सिलेक्ट गर्नुपर्छ, वाइ भन्दैछ, किन छान्नुपर्छ भनौँ। अनि सी नम्बरमा what additional qualitative factor should Pawlowski consider before reaching a decision, डिसिजनमा पुग्नुभन्दा अगाडि अरू के क्वालिटेटिभ फ्याक्टरहरू, अरू एडिसनल के क्वालिटेटिभ फ्याक्टरहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ हो, त्यो कुरा चाहिँ यसले सोधिरहेको छ है त। ल, क्वेसन एकदमै सजिलो छ होइन। अब तपाईँलाई इक्जाममा सोध्ने भनेको पनि यस्तो यस्तो टाइपको क्वेसन हो कि यो थ्योरी क्वेसन चाहिँ प्रायः जसो एउटै मिक्स गरेर सोधिरहेको हुन्छ होइन। तपाईँहरूलाई यसबाट सोध्ने थ्योरी चाहिँ सजिलो हुन्छ है, हिसाब त झन् सजिलो नै भइहाल्यो। अब हामी यसलाई सल्भ गर्छौँ है त। ल, अब सबैभन्दा सुरुमा हामी यसको गिभन सार्छौँ। ल, सबैभन्दा सुरुमा यसको गिभन सार्छौँ, त्यस पछाडि अरू फर्दर कुराहरू गरौँला है त। यसको गिभनमा चाहिँ हामीलाई सबैभन्दा सुरुमा वर्किङ क्यापिटल दिएको छ होइन। ल, वर्किङ क्यापिटल भन्दै मैले इन्क्रिज इन वर्किङ क्यापिटल भन्दैौँ, इन्क्रिज इन वर्किङ क्यापिटल भनौँ। ल, increase in working capital, increase in working capital भनेर कति दिएको छ त? इन्क्रिज इन वर्किङ क्यापिटल भनेर चाहिँ 4.4 मिलियन दिएको छ, RS 4.4 million, 4.4 million चाहिँ हामीलाई इन्क्रिज इन वर्किङ क्यापिटल दिएको छ। त्यस पछाडि ए नम्बरको अब क्यालकुलेसन गरौँ है, ए नम्बरको क्यालकुलेसन गरौँ। अनि यो पैसा चाहिँ कति टाइम पिरियडको लागि चाहिएको भनेर क्वेसनले भनेको छैन होइन, भनेको छैन भने एक वर्षको लागि चाहिएको हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल, अब हामी ए नम्बरको सोल्युसन गर्छौँ। Calculation of annual percentage cost भनौँ। ल, Calculation of annual percentage cost भनौँ, Annual percentage cost for each alternative भनौँ, फर इच अल्टरनेटिभ, प्रत्येक अल्टरनेटिभको चाहिँ हामीले एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो ए नम्बरमा। ल, अब यो क्यालकुलेसन गरिदिउँ। ल, एकदमै सजिलो छ। सबैभन्दा सुरुमा एक नम्बरमा अल्टरनेटिभ वान भनौँ, अल्टरनेटिभ वान भनौँ। अल्टरनेटिभ वानमा चाहिँ हामीलाई यो ट्रेड क्रेडिटको अल्टरनेटिभ दिएको छ, त्यही भएर मैले ब्राकेटमा ट्रेड क्रेडिट भनेर लेखिदिएँ। ल, पहिलो अल्टरनेटिभ भनेर हामीलाई ट्रेड क्रेडिट दिएको छ। अब यसको क्रेडिट टर्म्स दिएको छ, मैले त्यो सारिदिएँ है। क्रेडिट टर्म्स भनौँ, क्रेडिट टर्ममा चाहिँ हामीलाई के दिएको छ त? 3/10 नेट 30 भनेर दिएको छ, 3/10 नेट 30 भनेर दिएको छ। यहाँनिर यो 30 भनेको क्रेडिट पिरियड हो होइन, यो 30 भनेको क्रेडिट पिरियड हो, यो 10 भनेको डिस्काउन्ट पिरियड भयो, अनि यो 3 भनेको चाहिँ डिस्काउन्ट रेट भयो। यसरी तपाईँले यो चिन्नुहुन्छ है, यो चिन्नुहुन्छ। यो तपाईँले राम्रोसँग बुझिसक्नु भएको छ, हामीले अगाडिदेखि नै पढ्दै पढ्दै आएको छौँ। अब यसको हामीले एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो, एपिसी भनौँ। ल, एनुअल पर्सेन्टेज कस्टलाई एपिसी भन्दैौँ। एपिसी क्यालकुलेसन गर्नको लागि हामीलाई फर्मुला थाहा छ, discount rate upon 100 minus discount rate. तपाईँले यहाँनिर 100 नराखेर 1 राखेर पनि गर्न सक्नुहुन्छ। 1 राखेर गर्नुभयो भने चाहिँ डिस्काउन्ट रेटलाई तपाईँहरूले डेसिमलमा राख्नुपर्ने हुन्छ है। अनि into days in a year है, days in a year, days in a year, वर्षमा कति दिन हुन्छ त्यो लेख्नु पर्यो, divided by credit period minus discount period गर्नु पर्यो। अनि पर्सेन्टेजमा लानको लागि इन्टु 100 गरे पनि भयो, लास्टमा एन्सरलाई पर्सेन्टेजमा लेखे पनि हुन्छ है त। र डिस्काउन्ट रेट कति छ हेर्नु त, डिस्काउन्ट रेट भनेको 3% छ, 3 राख्नु पर्यो, divided by 100 minus discount rate भनेको 3 छ, अनि into days in a year भनेको 365 दिन राख भन्दैछ क्वेसनले।
अनि क्रेडिट पिरियड भनेको कति छ? क्रेडिट पिरियड भनेको 30 दिन छ। क्रेडिट पिरियड भनेको 30 दिन छ। डिस्काउन्ट पिरियड भनेको 10 दिन छ। अनि अब यो क्यालकुलेसन गर्नु पर्यो, यसको एन्सर आइहाल्छ है त। ल, यो क्यालकुलेसन गरौँ, यसको एन्सर कति आउँदो रहेछ। यो क्यालकुलेसन गर्दाखेरि माथिको सुरुमा मल्टिप्लाई गरिदिउँ, 3 इन्टु 365 गरिदिउँ, यो भनेको 1095 आउने रहेछ है। यो माथिको भनेको 1095 आउँछ, डिभाइडेड बाई तल कति आउँछ, यो भनेको 97, यता भनेको 20 हुन्छ होइन। 97 इन्टु 2020 गर्दाखेरि यो आउँछ 1940। अब यो क्यालकुलेसन गरौँ, 1095 डिभाइडेड बाई यो गर्दाखेरि यो आउँछ 0.5644 आउँछ। अर यो भनेको कति हो त, अर यो भनेको 56.44% हो होइन, 56.44% हो। ल, यसरी हामीले एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गऱ्यौँ है। यो ट्रेड क्रेडिट हामीहरूको पहिलो अल्टरनेटिभ थियो, ट्रेड क्रेडिटको हामीले एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गऱ्यौँ। अब दोस्रो अल्टरनेटिभमा हामीलाई के कुरा क्यालकुलेसन गर भन्ने छ हेर्नु त, मैले क्वेसन यतातिर राखिदिएको छु, तपाईँले हेर्नु ल। दोस्रो अल्टरनेटिभमा के भनौँ भनेदेखि हामीलाई यो दोस्रो अल्टरनेटिभमा चाहिँ हामीलाई यो ब्याङ्क लोनको अल्टरनेटिभ दिएको छ होइन। अब हामीले ब्याङ्क लोनको के गर्नु पर्यो त, ब्याङ्क लोनको पनि एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो ल। अब यो एनुअल कम्पाउन्डिङको केसमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। ल, यहाँनिर अल्टरनेटिभ 2 भनौँ ल, यहाँनिर अट्छ होला सायद, यहाँनिर अल्टरनेटिभ 2 भनिदिउँ, अल्टरनेटिभ 2 भनिदिउँ। दोस्रो अल्टरनेटिभमा हामीलाई सिम्पल इन्ट्रेस्ट लोन दिएको छ, simple interest loan, INTEREST interest, simple interest loan दिएको छ, सिम्पल इन्ट्रेस्ट लोन दिएको छ। हामीले यो दोस्रो अल्टरनेटिभको पनि एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो ल। यो दोस्रो अल्टरनेटिभको पनि हामीले एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो। ल, मैले गिभनहरू केही पनि सारिनँ ल, गिभनहरू केही पनि सारिनँ, तपाईँले बुझिहाल्नुहुन्छ है त। ल, यसलाई तपाईँहरूले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्नु पर्यो। एपिसी भन्दा पनि त्यस्तो बिग्रिन चाहिँ केही पनि बिग्रिँदैन ल। यो एनुअल कम्पाउन्डिङको केसमा हामीले क्यालकुलेसन गर्नु पर्यो है, एनुअल कम्पाउन्डिङको केसमा क्यालकुलेसन गर्नु पर्यो। ल, अब यसको फर्मुला हामीलाई राम्रोसँग थाहा छ। सिम्पल इन्ट्रेस्ट लोनमा के हुन्छ फर्मुला भन्नु त, सिम्पल इन्ट्रेस्ट लोनको केसमा के हुन्छ फर्मुला पढ्नु भएको छ तपाईँहरूलाई आउनु पर्यो है। ल हेर्नु त, यसको फर्मुला भनेको यहाँनिर माथि इन्ट्रेस्ट राखे पनि भयो, एनुअल इन्ट्रेस्ट राखे पनि भयो, INTEREST interest भनेर मैले भनिदिएँ। यो हामीले एक वर्षको इन्ट्रेस्ट राख्नु पर्यो है, एक वर्षको इन्ट्रेस्ट राख्नु पर्यो। त्यही भएर तपाईँले माथि एनुअल इन्ट्रेस्ट भन्दा पनि हुन्छ, डिभाइडेड बाई LOAN loan होइन, लोन माइनस के गर्नु पर्यो, लोन माइनस के गर्नु पर्यो भन्नु त, लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स गर्नु पर्यो, कम्पेन्सेटिङ ब्यालेन्स गर्नु पर्यो है। कम्पेन्सेटिङ ब्यालेन्सलाई मैले सिबी लेखिदिएँ ल, यसलाई अलिकति अगाडि लेखौँ, यहाँनिर इन्ट्रेस्ट भनौँ, INTEREST interest divided by loan minus CB गर्नु पर्यो। अब यसको इन्ट्रेस्ट निकाल्नु पर्यो, हामीले एनुअल इन्ट्रेस्ट निकाल्नु पर्यो। इन्ट्रेस्टको रेट कति पर्सेन्टेज दिएको छ भन्नु त, इन्ट्रेस्टको रेट भनेको हामीलाई 15% दिएको छ, हामीले 15% इन्ट्रेस्ट निकाल्नु पर्यो। मैले यहाँनिर गर्दैन, तपाईँले बुझ्नुहुन्छ। अब त हेर्नु त, जम्मा लोन कति छ, लोन चाहिँ फरक छ है, यहाँनिर अलिकति लोन चाहिँ मैले लेखेँ LOAN loan, loan कति लिएको छ, लोन भनेको कति लिएको छ भनेदेखि 5 मिलियन चाहिँ लोन लिएको छ है, 5 मिलियन लिएको छ, RS 5 million, 5 million loan लिएको छ। 5 मिलियन भनेको 5को पछाडि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जिरो है, जम्मा 50 लाख रुपियाँ चाहिँ लोन लिएको छ ल। कम्पनीलाई चाहिँ वर्किङ क्यापिटल बढाउनु पर्ने छ 4.4 मिलियनले, तर लोन चाहिँ कतिको लिएको छ त, लोन भनेको चाहिँ 5 मिलियन लिएको छ है, 5 मिलियन लिएको छ। अब यसको हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो, इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। इन्ट्रेस्टको रेट हामीलाई कति दिएको छ, इन्ट्रेस्टको रेट भनेको 15% दिएको छ होइन, इन्ट्रेस्टको रेट 15% दिएको छ, मैले यहाँनिर आई लेखिदिएँ। इन्ट्रेस्टको रेट 15% दिएको छ। अनि कम्पेन्सेटिङ ब्यालेन्स रेट, कम्पेन्सेटिङ ब्यालेन्स रेट चाहिँ हामीलाई कति पर्सेन्टेज दिएको छ त, कम्पेन्सेटिङ ब्यालेन्स रेट चाहिँ हामीलाई 12% दिएको छ है। यो 15% छ, यो भनेको 12% छ। अब हामीले के गर्नु पर्यो भनेदेखि इन्ट्रेस्ट निकाल्नु पर्यो। जम्मा 50 लाख रुपियाँ ऋण लिएको छ, 50 लाख रुपियाँको इन्ट्रेस्ट निकालौँ। 1 2 3 1 2 3, यसको कति पर्सेन्ट? यसको 15% गर्नु पर्यो, यसको 15% गर्नु पर्यो। अनि डिभाइडेड बाई लोन भनेको कति लिएको छ? लोन भनेको 50 लाख लिएको छ। 50 लाख, 50 लाख माइनस अब 50 लाखको 12% कम्पेन्सेटिङ ब्यालेन्स, 50 लाखको 12 पर्सेन्टेज गर्नु पर्यो, 50 लाखको 12 पर्सेन्टेज गर्नु पर्यो। यसरी चाहिँ हामीले यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट अथवा एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। ल, अब यो क्यालकुलेसन गरौँ। क्यालकुलेसन गरिसके पछाडि यसको एन्सर पनि आउँछ है। एकदमै सजिलो छ, तपाईँहरूले यो जानिहाल्नुहुन्छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। अब 5 मिलियन भनेको 50 लाखको 15% गर्दाखेरि यो 7,50,000 आउने रहेछ। 7,50,000 आउँछ माथि, 7,50,000 डिभाइडेड बाई अब यो 5 मिलियनको 12% भनेको 6 लाख आउँछ। अनि 50 लाख माइनस 6 लाख गर्दाखेरि यो आउँछ 44 लाख, 44 लाख, 44, 1 2 3 4 5वटा जिरो। ल, यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। तपाईँले यो बुझ्नुभयो कि भएन हेर्नु त, ब्याङ्कले किन 50 लाख चाहिँ ऋण लिएको हो भन्नु त? ब्याङ्कले किन 50 लाख रुपियाँ ऋण लिएको हो? किनकि ब्याङ्कले 50 लाख रुपियाँ ऋण लियो भने उसको हातमा कति आइपुग्छ त? उसको हातमा आइपुग्ने भनेको यो हेर्नु त 44 लाख आइपुग्छ। किनकि उसले 6 लाख चाहिँ के गर्छ त? 6 लाख चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्छ कि ब्याङ्कले नै 6 लाख रुपियाँ चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्छ भनेको छ। त्यही भएर 6 लाख रुपियाँ चाहिँ ब्याङ्कमै राख्छ कि उसको हातमा भनेको 44 मिलियन, 44 लाख भनौँ न, 44 लाख आउँछ। अनि उसलाई चाहिएको भनेको पनि 44 नै लाख हो नि त, होइन? 50 लाख रुपियाँ किन ऋण लियो भनेदेखि 12% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्छ। अब उसले 44 लाख नै ऋण लिएको थियो भने चाहिँ के हुन्थ्यो भन्नु त? 44 लाख नै उसले ऋण लिएको थियो भने 12% त्यसको कम्पेन्सेटिङ ब्यालेन्स राख्नु पर्थ्यो अनि उसको हातमा चाहिँ कम पैसा आउँथ्यो कि, त्यही भएर यहाँ उसले बढी ऋण लिएको होला। यो कुरामा तपाईँहरू कन्फ्युजन नहुनु होला। त्यस पछाडि माथि 7,50,000 भागा तल भनेको 44 लाख गर्दाखेरि यति आयो, इन्टु 100 100 गर्दाखेरि 17.0455 आउने रहेछ। यसलाई फिक्स 2 गरिदिउँ, 17.05 पर्सेन्टेज हुन्छ। यो आउन चाहिँ 0.17005 आउँछ। यो भनेको 17.05 पर्सेन्टेज हो। ल, यसरी हामीले यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट अथवा एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। र यो पनि तपाईँले बुझ्नुहुन्छ, यो पनि त्यस्तो अप्ठ्यारो केही पनि छैन होइन। तपाईँहरूले बुझ्नु भएन भने चाहिँ कहाँनिर बुझ्नु भएको छैन त्यो कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। अनि तपाईँहरूले बुझिराख्नु भएको छ भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला है त। ल, यो हामीले दोस्रो अल्टरनेटिभको पनि एनुअल पर्सेन्टेज कस्ट अथवा effective annual interest rate calculation गऱ्यौँ। अब तेस्रो नम्बरमा हामीलाई कमर्सियल पेपर दिएको छ, कमर्सियल पेपरको पनि एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरौँ ल। यहाँनिर अटिहाल्छ होला सायद। ल, अल्टरनेटिभ 3 भनौँ न यहाँनिर तेस्रो नम्बरमा अल्टरनेटिभ 3 भनौँ। अल्टरनेटिभ 3मा चाहिँ हामीलाई कमर्सियल पेपर दिएको छ होइन। Commercial paper COMMERCIAL commercial paper भनेर दिएको छ। कमर्सियल पेपर हामीहरूको तेस्रो अल्टरनेटिभ छ। ल, यसको पनि हामीले के गर्नु पर्यो त? यसको पनि हामीले एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। अब यसमा हामीलाई फेस भ्यालु दिएको छ 4.7 मिलियन होइन, अनि त्यसको इस्यु प्राइस दिएको छ 4.4 मिलियन, अनि यसको म्याचुरिटी पिरियड 6 महिनाको दिएको छ। म्याचुरिटी पिरियड चाहिँ मन्थमा दिएको छ यहाँनिर होइन। नर्मल्ली अब यसको दिनमा दिनुपर्ने हो तर मन्थमा दिइरहेको छ। ल, अब हामीले त्यही अनुसार गर्नुपर्ने हुन्छ यसलाई। हेर्नु त, यसको एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। यसको चाहिँ गिभन पनि मैले सारेँ। ल हेर्नु त, यसको फेस भ्यालु भनेको 4.7 मिलियन छ। 4.7 मिलियन भनेको 47 लाख हो। ल, त्यस पछाडि यसको इस्यु प्राइस कति दिएको छ त? इस्यु प्राइस भनेको 4.4 मिलियन छ, 4.4 मिलियन छ होइन। अब यहाँनिर यिनीहरूको ग्याप जति हुन्छ नि त्यो भनेको चाहिँ डिस्काउन्ट हो कि। 4.7 मिलियन फेस भ्यालु छ, त्यसलाई बेच्दाखेरि 4.4 मिलियनमा बेचेको छ भने पछाडि 0.3 मिलियन चाहिँ के भयो त? 0.3 मिलियन चाहिँ डिस्काउन्ट हो। त्यस पछाडि यसको म्याचुरिटी भनेको कति छ? म्याचुरिटी भनेको नर्मली टी लेखिन्छ, म्याचुरिटी भनेको कति छ त? 6 मन्थको छ। 6 मन्थको चाहिँ म्याचुरिटी पिरियड दिएको छ। 6 मन्थ भनेको दिनमा कन्भर्ट गर्दा कति हुन्छ? 6 तिया 18, 180 दिनको चाहिँ यसको म्याचुरिटी पिरियड छ है। यसरी तपाईँले बुझ्नु पर्यो। त्यस पछाडि अब यसको हामीले एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। एपिसी is equal to, यो भनेको इन्ट्रेस्टवाला कमर्सियल पेपर होइन है, इन्ट्रेस्टवाला कमर्सियल पेपर होइन, यो भनेको हामीहरूको डिस्काउन्टमा इस्यु गरेको कमर्सियल पेपर हो। अब डिस्काउन्टमा इस्यु गरेको कमर्सियल पेपर हो भने यसको एनुअल पर्सेन्टेज कस्ट कसरी क्यालकुलेसन गरिन्छ थाहा छ नि होइन तपाईँहरूलाई? पक्कै पनि थाहा छ, हामीले अगाडि पनि पढेको छौँ। यो क्यालकुलेसन गर्नको लागि face value minus issue price divided by issue price गर्नु पर्यो। अनि इन्टु के गर्नु पर्यो भन्नु त? इन्टु डेज इन इयर अथवा अब यहाँनिर हामीलाई मन्थमा दिएको छ होइन, मन्थमा दिएको छ। मन्थमा दिएको छ भने मन्थमै राखेर गर्नुभयो भने तपाईँले सजिलो हुन्छ ल। मैले मन्थमै राखिदिएर हेर्नु त, यहाँनिर 12 मन्थ राख्नु पर्यो होइन, 12 मन्थ राख्नु पर्यो। अनि डिभाइडेड बाई यसको म्याचुरिटी पिरियड भनेको 6 महिनाको छ, त्यही भएर मैले 6 महिना राखिदिएँ। तपाईँहरूले मन्थमा राख्नु भएन, अब त्यो दिनमा राख्नुभयो भने चाहिँ के गर्नु पर्यो भनेदेखि यहाँ माथि तपाईँहरूले 360 राख्नु पर्यो है। तपाईँहरूले यसको ठाउँमा के गर्नु पर्यो त? 360 राख्नु पर्यो। अनि तल भनेको चाहिँ 180 राखेर गर्नुपर्ने हुन्छ ल। दिनमा राखेर गर्नुभयो भने चाहिँ यसरी गर्नु है त। कमर्सियल पेपरको म्याक्सिमम म्याचुरिटी पिरियड भनेको चाहिँ 360 दिनसम्मको हुन्छ कि। त्यहाँ क्वेसनले हामीलाई 365 दिन राख भनेको छ नि वर्षमा, हो त्यो केस चाहिँ यहाँनिर तपाईँहरूले अप्लाई गर्न पाउनुहुन्न ल, किनकि अब यो 365 गर्दा मिल्दैन क्या, 365 गर्दा मिल्दैन होइन। जस्तो अब हेर्नु त, जस्तो कसरी बुझ्नु पर्यो भनेदेखि एक महिनामा 30 दिन हुन्छ, अनि जम्मा 12 महिना के हो त? 12 महिना हुन्छ भनेपछि 12 तिया 36, 360 दिन हुने हो भने त माथि एक महिनामा 30 दिन हुन्छ, जम्मा वर्षमा 12 महिना हुन्छ, 12 तिया 36, 36को पछाडिलाई 0 थप्दाखेरि 360, 360, अनि तल 6 महिना, 6 महिना एक महिनामा 30 दिन हुन्छ, 6 गर्दाखेरि 6 तिया 18, 180 दिन हुन्छ होइन। यसरी तपाईँहरूले कि त तपाईँहरूले दिनमा राख्नुभयो भने 360 राख्नु पर्यो माथि डेज इन इयरमा, अनि अब यसको म्याचुरिटी पिरियड त 180को दिन राख्नु पर्यो। अब तपाईँहरूले त्यसरी गर्नु भएन, मन्थमै राखेर गर्नुभयो भने चाहिँ माथि 12 राख्नु, किनकि एक वर्षमा 12 महिना हुन्छ, अनि यसको म्याचुरिटी पिरियड 6 मन्थको दिएको छ। ल यसरी तपाईँहरूले कुनै एउटा तरिकाबाट गर्नु ल। मैले मन्थमै राखेर गरिदिएँ, अगाडिको क्वेसन चाहिँ हामीले डेजमा राखेर गरेको थियौँ, यहाँनिर मैले मन्थमै राखेर गरिदिएँ। तपाईँहरूले अब जुनबाट गर्दा पनि हुन्छ है त, यो कुरा चाहिँ मिलाउनु पर्यो। ल अब यति गरिसके पछाडि फेस भ्यालु कति छ, यसको फेस भ्यालु हेर्नु त। फेस भ्यालु भनेको 4.7 मिलियन छ, माइनस इस्यु प्राइस 4.4 मिलियनमा इस्यु गरेको छ, डिभाइडेड बाई इस्यु प्राइस भनेको 4.4 मिलियन इन्टु यता भनेको 12लाई 6ले भाग गर्दाखेरि 2 हुन्छ। अब यो क्यालकुलेसन गरौँ कति आउँछ, 4.7 होइन, 4.7मा 4.4 घटाम, 4.7 माइनस 4.4 गर्दाखेरि यो कति आउँछ, 0.3 होइन, 0.3 आउँछ। यो 0.3 डिभाइडेड बाई तल 4.4 इन्टु 2 गर्नु पर्यो। अब 0.3 भागा 4.4 गर्दाखेरि यति आउँछ, इन्टु 2 गर्दाखेरि यो आउँछ यति, इन्टु 100 पनि गरिदिउँ यसलाई, इन्टु 100 गर्दाखेरि यो आउँछ 13.64 पर्सेन्टेज। आउँदाखेरि चाहिँ कति आउँछ भनेदेखि यो आउँदाखेरि चाहिँ 0.131364 आउँछ, पर्सेन्टेजमा लाँदाखेरि 13.64% हुन्छ। ल यसरी चाहिँ तपाईँहरूले यसको एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्नु पर्यो। हामीलाई क्वेसनले के भनेको थियो, क्वेसनले चाहिँ एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर भनेको थियो होइन, तिनटै अल्टरनेटिभको चाहिँ एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर भनेको थियो। हामीले तिनवटै अल्टरनेटिभको चाहिँ एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गऱ्यौँ। अल्टरनेटिभ 1 हाम्रो ट्रेड क्रेडिट थियो, यसको एनुअल पर्सेन्टेज कस्ट भनेको 56.44% आयो। अल्टरनेटिभ 2मा हामीहरूको सिम्पल इन्ट्रेस्ट लोन थियो, यसको एनुअल पर्सेन्टेज कस्ट अथवा इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको चाहिँ 17.05% आयो। अल्टरनेटिभ 3मा हामीहरूको कमर्सियल पेपर थियो, यसको एनुअल पर्सेन्टेज कस्ट भनेको 13.64% आयो। ल यसरी हामीले यो एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गर्नु पर्यो। तपाईँहरूलाई यहाँनिर के समस्या छ त? केही पनि समस्या छैन र हुनु पनि भएन है त।
ल, यो ए नम्बरको हामीले सोल्युसन गऱ्यौँ है, ए नम्बरको हामीले सोल्युसन गऱ्यौँ। अब बी नम्बरमा के भनेको थियो? बी नम्बरमा which alternative should Pawlowski select and why भन्दैछ। अब कुन अल्टरनेटिभ चाहिँ छान्नुपर्छ अरे त? कुन अल्टरनेटिभ छान्नुपर्छ भन्नु त? बी नम्बरमा कुन अल्टरनेटिभ छान्नुपर्छ? बी नम्बरमा कुन अल्टरनेटिभ छान्नुपर्छ भन्नु त? अल्टरनेटिभ कुन छान्ने बी नम्बरमा? बी नम्बरमा छान्दाखेरि अल्टरनेटिभ कुन छान्नु पर्यो? ल, बी नम्बरको हेर्नु त, बी नम्बरमा छान्दाखेरि अल्टरनेटिभ कुन छान्ने त? पहिलो अल्टरनेटिभको एनुअल पर्सेन्टेज कस्ट 56.44% आएको छ, यो अल्टरनेटिभ छान्ने कुरै आउँदैन। अनि यहाँनिर हेर्नु, यहाँनिर भनेको 17.05% छ, 17.05% छ, यहाँनिर 13.64% छ होइन, 13.64% छ। अब क्वेसनले के भनेको थियो भनेदेखि यो जुन हामीहरूको ब्याङ्क लोनवाला अल्टरनेटिभ छ नि, यो ब्याङ्क लोन चाहिँ एकदमै फ्लेक्सिबल हुन्छ भनेर भन्दैछ, माथि भन्दै थियो क्वेसनले होइन। क्वेसनले के भन्दै थियो भनेदेखि assuming that the firm would prefer the flexibility of bank financing, फर्मले चाहिँ ब्याङ्क फाइनेन्सिङको फ्लेक्सिबिलिटीलाई चाहिँ प्रिफर गर्छ अरे, provided the additional cost of this flexibility was no more than 2% per annum। तर यो फ्लेक्सिबिलिटीको कस्ट चाहिँ 2% भन्दा बढी हुनु भएन भनेर क्वेसनले भन्दै थियो है त। ल, अब यसको एन्सर लेखौँ है, यसको एन्सर लेखौँ, एकदमै सजिलो छ। कसरी लेख्नु पर्यो भनेदेखि the company should select, SELECT, the company should select alternative 3 होइन, अल्टरनेटिभ 3 चाहिँ छान्नु पर्यो। Alternative 3, because its annual percentage cost is the lowest, that is कति percentage, that is 13.64% होइन, जुन चाहिँ 13.64% छ। अब यहाँनिर हेर्नु त, यो 13.64% भन्दा धेरै छ क्या, यो 17% छ, 2% भन्दा, योभन्दा 2% मात्रै बढी भइदिएको थियो भने यो कमर्सियल पेपर, सरी कमर्सियल पेपर होइन, यो सिम्पल इन्ट्रेस्ट लोनवाला अल्टरनेटिभ चाहिँ छान्न सक्थ्यो होइन। योभन्दा 2% मात्रै बढी भइदिएको थियो भने होइन, यो अल्टरनेटिभ त छान्ने कुरै आएन कि, यो अल्टरनेटिभ त छान्ने कुरै आएन, यो ट्रेड क्रेडिट त छान्ने कुरै आउँदैन, किनकि यसको कस्ट भनेको 56.44% छ। यो अल्टरनेटिभ छान्ने कुरै आउँदैन किनकि यसको कस्ट सबैभन्दा धेरै छ होइन। कि त अब यो छान्नु पर्यो कि त यो छान्नु पर्यो। कसलाई हेर्ने हो भने यो छान्नु पर्यो हामीले, 13.64% छ, तर क्वेसनले भनेअनुसार यो अल्टरनेटिभको कस्ट जुन सिम्पल इन्ट्रेस्ट लोन छ नि अथवा ब्याङ्क लोनको अल्टरनेटिभ छ, यो चाहिँ एकदमै फ्लेक्सिबल हुन्छ भन्ने कुरा गर्दैछ नि त। यो ब्याङ्क लोन चाहिँ एकदमै फ्लेक्सिबल हुन्छ। अब 2% भन्दा बढी मात्रै भयो भने पनि यो छान्न सकिन्छ भनेर भन्दैछ क्या क्वेसनले होइन। जस्तो क्वेसनले के भन्दैछ त्यहाँनिर, assuming that the firm would prefer the flexibility of bank financing provided the additional cost of this flexibility was no more than 2% per annum भन्दै थियो। अब 2% भन्दा मात्रै बढी भएको थियो भने जस्तो यो हेर्नु त, यो जुन हामीहरूको सिम्पल इन्ट्रेस्ट लोन छ यसको कस्ट चाहिँ कति भइदिएको थियो भने यो 13.64% छ, यसमा 2% जोड्ने हो भने कति हुन्छ, 2% जोड्ने हो भने 14, 15, 15.64% हुने थियो भने होइन, यसको कस्ट चाहिँ 15.64% थियो भने होइन, योभन्दा 2% मात्रै बढी थियो भने यो अल्टरनेटिभ चाहिँ छान्न सकिन्थ्यो, किनकि ब्याङ्क फाइनेन्सिङ चाहिँ एकदमै फ्लेक्सिबल हुन्छ भन्ने कुरा गर्दैछ। तर 2% मात्रै बढी छ त, 2% मात्रै बढी छ, हेर्नु त यो 17% छ होइन, 17% छ भने पछाडि 2% भन्दा बढी भयो, त्यही भएर यो छान्नु परेन। हामीले छान्ने भनेको के त, हामीले छान्ने भनेको कमर्सियल पेपर नै छान्ने हो है। त्यही भएर the company should select alternative 3 because its annual percentage cost is the lowest भन्नु पर्यो। कम्पनीले चाहिँ के गर्नु पर्यो त, एनुअल पर्सेन्टेज कस्टको आधारमा हेर्ने हो भने कम्पनीले चाहिँ के गर्नु पर्यो त, कम्पनीले चाहिँ कमर्सियल पेपरलाई छान्नु पर्यो। ल, यसरी तपाईँले यसको एन्सर चाहिँ लेख्नुहुन्छ है त। ल, यो बी नम्बरको भयो। अब सी नम्बरको त मैले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन होइन। सी नम्बरको अगाडि पनि हामीले यस्तो टाइपको प्रब्लम गरेको छौँ, यो थ्योरिटिकल प्रब्लम तपाईँले हेर्नुहुन्छ। What additional qualitative factor should Pawlowski consider before रिचिङ अ डिसिजन भन्दैछ। डिसिजनमा जानुभन्दा अगाडि अरू के के क्वालिटेटिभ फ्याक्टरलाई चाहिँ हेर्नुपर्छ भन्दैछ। अब यो अरू क्वालिटेटिभ फ्याक्टरको बारेमा हामीले अगाडिको क्लासमा चर्चा गरिसकेको छौँ। तपाईँहरूले अगाडिबाटै हेरेर लेख्नु होला है त। यो तपाईँले आफै ट्राई गर्नु होला। ल, कस्टलाई मात्रै हेर्नु भएन, कस्टको अलावा अरू पनि क्वालिटेटिभ फ्याक्टरहरू छन्। कतिको रिलायबिलिटी छ होइन, कतिको रिलायबिलिटी छ, कतिको फ्लेक्सिबल छ, अनि त्यस पछाडि रेस्ट्रिक्सन्सहरू लाउँछ कि लाउँदैन होइन, अनि विभिन्न किसिमको एडभाइसहरू दिन्छ कि दिँदैन होइन, त्यो अरू क्वालिटेटिभ फ्याक्टरहरूलाई पनि हेर्नु पर्यो, कस्टलाई मात्रै हेर्नु भएन भनेर तपाईँहरूले यो सी नम्बरको एन्सर चाहिँ लेख्नुहुन्छ है त। ल, अब आज हामी यति नै गर्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आजको लागि चाहिँ हामी यो क्लास यति नै गर्छौँ। अब बाँकी रहेको अरू क्वेसन्सहरू चाहिँ तपाईँले ट्राई गर्दै गर्नुहोला है त। यो 2077 सालमा पनि छ यही क्वेसन, तपाईँहरूले यो ट्राई गर्नुहोला। अब अरू बाँकी क्वेसन्सहरू हामी अरू अरू क्लासहरूमा छलफल गर्नेछौँ। आजको लागि चाहिँ यो भिडियो यति नै।